अमेरिकाको क्यालिफोर्निया राज्यमा हालसालै भएको डढेलोले ठूलो विनाश निम्ताएको छ। लस एन्जलस र वरिपरिका क्षेत्रमा फैलिएको यस डढेलोका कारण कम्तीमा पनि 24 जनाको मृत्यु भएको छ भने 13 जना अझै बेपत्ता छन्। डढेलोले 38,000 एकड भन्दा बढी क्षेत्रमा क्षति पुर्याएको छ, जसमा 12,000 भन्दा बढी घर र अन्य संरचना पूर्ण रूपमा नष्ट भएका छन्। अग्नि नियन्त्रकहरू इटन, केथेन र हर्स्ट जस्ता मुख्य क्षेत्रमा डढेलो नियन्त्रण गर्न प्रयासरत छन्। प्यालिसेड्स क्षेत्रमा मात्रै 23,600 एकड भन्दा बढी जमिन जलेको र डढेलो 11% मात्र नियन्त्रणमा आएको छ। डढेलो नियन्त्रणमा कठिनाइका मुख्य कारण सुक्खा मौसम, खडेरी र सान्टा आना हावाको तीव्रता हो। यी कारणहरूले आगो फैलिन अनुकूल वातावरण सिर्जना गरेका छन्। डढेलोका कारण लस एन्जलसका विद्युत आपूर्तिमा अवरोध आएको छ। त्यसले 1 लाख भन्दा बढी घर र व्यवसाय प्रभावित परेका छन्। यस विपत्तिले हजारौं मानिसलाई सुरक्षित स्थानमा सार्न बाध्य बनाएको छ। प्राथमिक अनुमान अनुसार कुल क्षति 140 अर्ब अमेरिकी डलर भन्दा बढी हुन सक्ने बताएका छन्। डढेलो नियन्त्रणका लागि अग्नि नियन्त्रक दिनरात खटिरहेका छन् र तीव्र हावा र सुक्खा मौसमका कारणले नियन्त्रणमा कठिनाई भइरहेको छ। स्थानीय बासिन्दाहरूलाई सतर्क रहन र आवश्यक निर्देशहरूको पालन गर्न अमेरिकन सरकारले आग्रह गरेको छ। News desk report, Global Express.